होइन भन्नुहोस्। त्यस्तो भइसकेपछि चाहिँ बाइबलले चेतावनी दिन्छ। के चेतावनी दिन्छ भन्दा, अब कतिजना प्रचारकहरूले आएर भन्छन् प्रभुले हामीलाई छोड्नु हुँदैन, त्याग्नु हुँदैन, साह्रै माया गर्नुहुन्छ, अनन्त जीवन दिइसक्नुभयो, अब चाहिँ हामीलाई साह्रै माया गर्नुहुन्छ, तीमाथि हामी एलसदाई मण्डली भनेर त्यस्तो खालको वचन दिइराखेर जान्छन्। अनि विश्वासीले भएछ अब सिरानीले त भनेर पुग्नु सुतेपछि अब सकियो। त्यसलाई चाहिँ वान साइडेड मेसेज भन्छ, एकतर्फी मात्रै भन्छ। त्यसलाई झन्डै झन्डै अङ्ग्रेजीमा वान सेप्ट अलवेज सेप्ट पनि भन्छ। एकखेप उद्धार मुक्ति पायो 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 जान्छ स्वर्ग भन्ने खालको। तर बाइबलले त्यति मात्रै हुँदो हो भने चाहिँ एकै पन्ना लेख्दा पनि हुन्थ्यो। तर बाइबलमा चाहिँ त्यति मात्रै होइन, ढोका पनि साँघुरो, बाटो पनि साँघुरो, होसियार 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 भनेको छ कि छैन? छ। त्यसले गर्दा हामीले मत्तीको किताब 25 अध्याय हामी पल्टाउँदैनौँ। त्यहाँ पढ्दाखेरि 10जना कुमारी भनेको दसैँजना पहिला व्यभिचारी थियो होला, दसैँजना संसारमा अपराध र पापमा मरेको थियो होला, तर प्रभुको रगतले चोख्याउने बित्तिकै दसैँजनालाई कन्या बनायो, दसैँजनालाई एउटा यस्तो खालको मेरिट दियो, दसैँजना कन्या भए। तर समयको अन्तरालमा प्रभु आउनुभन्दा अगाडि 5जना मूर्ख ठहरिए, 5जना ज्ञानी भए। तर 5जना मूर्ख ठहरे तापनि, 5जना ज्ञानी भए तापनि पाँचैजनाको बाहिरी चाल हेर्दाखेरि चाहिँ प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भनेर सबैले पर्खिरहेका थिए। अरू कुनै देवी देवताको पूजा गरेका थिएनन्। प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भन्दै बत्ती छाड्दै थिए, बत्ती बलिरहेको थियो भनेको चाहिँ सबैजना चर्चै जाँदै थिए। बाहिरबाट देख्दा सबैको क्रिस्चियन टेस्टिमोनी राम्रै थियो, तर भित्र एउटा कुरा थिएन। के थिएन? जोडले भन्नुहोस् न, भित्र तेल थिएन। भन्नु मतलब चाहिँ केले क्रिस्चियनको बत्ती बल्छ भन्दा बत्ती मात्रै पिलिक पिलिक बल्नको लागि अलिकति तेलले पनि हुन्छ। अघि मैले भने नि, प्रभुले सास फुकिदिनु भयो भनेको ग्रहण गर्यो, पवित्र आत्मा त आयो नि, त्यतिले मात्रै पनि चर्च आउन जान सुरुबुरु चाहिँ चल्छ। तर बत्ती बलिराख्ने हो भनेदेखि चाहिँ भित्र तेल ड्याम्मै हुनुपर्छ। त्यसलाई चाहिँ वान साइडेड मेसेज भन्छ, एकतर्फी मात्रै भन्छ। त्यसलाई झन्डै झन्डै अङ्ग्रेजीमा वान सेप्ट अलवेज सेप्ट पनि भन्छ। एकखेप उद्धार मुक्ति पायो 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 जान्छ स्वर्ग भन्ने खालको। तर बाइबलले त्यति मात्रै हुँदो हो भने चाहिँ एकै पन्ना लेख्दा पनि हुन्थ्यो। तर बाइबलमा चाहिँ त्यति मात्रै होइन, ढोका पनि साँघुरो, बाटो पनि साँघुरो, होसियार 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 भनेको छ कि छैन? छ। त्यसले गर्दा हामीले मत्तीको किताब 25 अध्याय हामी पल्टाउँदैनौँ। त्यहाँ पढ्दाखेरि 10जना कुमारी भनेको दसैँजना पहिला व्यभिचारी थियो होला, दसैँजना संसारमा अपराध र पापमा मरेको थियो होला, तर प्रभुको रगतले चोख्याउने बित्तिकै दसैँजनालाई कन्या बनायो, दसैँजनालाई एउटा यस्तो खालको मेरिट दियो, दसैँजना कन्या भए। तर समयको अन्तरालमा प्रभु आउनुभन्दा अगाडि 5जना मूर्ख ठहरिए, 5जना ज्ञानी भए। तर 5जना मूर्ख ठहरे तापनि, 5जना ज्ञानी भए तापनि पाँचैजनाको बाहिरी चाल हेर्दाखेरि चाहिँ प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भनेर सबैले पर्खिरहेका थिए। अरू कुनै देवी देवताको पूजा गरेका थिएनन्। प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भन्दै बत्ती छाड्दै थिए, बत्ती बलिरहेको थियो भनेको चाहिँ सबैजना चर्चै जाँदै थिए। बाहिरबाट देख्दा सबैको क्रिस्चियन टेस्टिमोनी राम्रै थियो, तर भित्र एउटा कुरा थिएन। के थिएन? जोडले भन्नुहोस् न, भित्र तेल थिएन। भन्नु मतलब चाहिँ केले क्रिस्चियनको बत्ती बल्छ भन्दा बत्ती मात्रै पिलिक पिलिक बल्नको लागि अलिकति तेलले पनि हुन्छ। अघि मैले भने नि, प्रभुले सास फुकिदिनु भयो भनेको ग्रहण गर्यो, पवित्र आत्मा त आयो नि, त्यतिले मात्रै पनि चर्च आउन जान सुरुबुरु चाहिँ चल्छ। तर बत्ती बलिराख्ने हो भनेदेखि चाहिँ भित्र तेल ड्याम्मै हुनुपर्छ। भित्र तेल ड्याम्मै छ भने मात्रै लामो प्रहरसम्म बत्ती बलिबस्न सक्छ। तर जब आपद विपद आउन थाल्यो, परिस्थिति आउन थाल्यो, त्यति बेला 5जनाको बत्ती निभ्न थाल्यो। भित्र तेल छैन, जाकटी छैन। सुरुबुरु क्रिस्चियन आउने जाने मात्रै गर्थे, भित्र उनीहरूले विजय जीवन जिएको थिएन, भित्र पापले राज्य गरिरहेको थियो। त्यसले गर्दा आज म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि चाहिँ तपाईँ र मेरो शत्रु तिनवटा हो। संसार अहिले पर राखौँ, शरीर पनि पर राखौँ। पहिलो नम्बर 1 शत्रु चाहिँ शैतान हो। अनि शैतान चाहिँ क्रिस्चियनलाई के गर्न आउँछ भन्दाखेरि चाहिँ उसको नम्बर 1 टार्गेट नै धोका दिने हो। के हो यो भन्नु सबजनाले? धोका। अब धोका भनेको कुरा चाहिँ कहिले नदेखिने हुन्छ।
अङ्ग्रेजीमा सटल हुन्छ, एब्स्ट्र्याक्ट भन्छ त्यसलाई। धोका भनेको चाहिँ अब त्यो पाँचजनाले ठिकै होला, चल्दैछ होला, चल्दैछ होला भने पाँचजना मूर्ख भए। अब मूर्ख हुनुको कारण चाहिँ के होला भन्दाखेरि तपाईँलाई म एउटा होमवर्क दिन्छु पढ्ने जतिलाई। तपाईँ जानुहोस् बाइबलमा गएर मूर्ख कसलाई भन्छ सुन्नुहोस् है, तपाईँलाई राम्रो कुरा सिकाउँछु म। अब पाँचजना मूर्ख हुने रहेछन्, अब म पनि त्यो क्याटेगोरीमा आउँछु कि? म भरे प्रभु आउँदा मूर्ख ठहरेँ भने त म त अड्किनै रहेछु। चर्च गएर मात्रै हुँदैन रहेछ, हाम्रा दुला के अरे प्रभु यीशु आउन तयार छ भनेर गीत गाएर मात्रै पनि हुँदैन रहेछ। भरे म मूर्ख ठहरेँ भने कस्तो हुन्छ, हँ? को हो मूर्ख, को हो मूर्ख भनेर तपाईँले कमसेकम बाइबलमा मूर्ख कसलाई भनिन्छ भनेर सन्दर्भ खोज्दै जानुभयो भने बाइबलले भन्छ पापलाई हल्का प्रकारले उडाउनेलाई पनि मूर्खै भन्छ। पापलाई कसरी उडाउने? हितोपदेश 14 अध्यायको 9 पद पढ्नुहोस्। त्यसले गर्दा त मैले यो पाप भन्ने कुरालाई सिरियस सिरियस गम्भीरताको साथमा पापसँग चाहिँ खेलवाड गर्नु हुँदैन, पापप्रति साह्रै सिरियस हुनुपर्छ, आत्माले भरिएर पापको राक्षसलाई मार्नै पर्छ, एकैताल मार्न सकिँदैन, बिस्तारै बिस्तारै मारिन्छ, लडाइँमा भर्ना भएको हो भन्दैछु नि त। अब मिलिट्री पुलिसमा लागेर मान्छे घरमै आएर बसिबस्छ, के के मात्रै गरिबस्छ भनेदेखि त कहाँ मिलिट्री पुलिस, मिलिट्री पुलिस त फाइट खेल्नु पऱ्यो नि त हौ। लु पढ्नुहोस् हितोपदेश 14 अध्यायको 9 पद।
मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्,
मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्।
तर धर्मीजनहरूको अनुग्रह हुन्छ।
हो, देख्नुभयो, मूर्खले चाहिँ पापलाई ठट्टामा उडाउँछ भनेको चाहिँ अब बुझाउनु पऱ्यो भने चाहिँ मैले भने अरे अलिकति रिसाउने बानी छ, अलिकति झर्किने बानी छ, अलिकति निन्दा गर्ने बानी छ, अलिकति पैसामा लोभ गर्ने बानी छ, अलिकति कसैप्रति अलिकति तितो भावना छ, राम्रोसँगले जय मसीह भन्न सक्दैन भने यस्तो मसिनो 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 पापलाई उसले हुँदै गर्छ नि, चल्दै गर्छ, बडा त रिसाउँछन्, हाम्रो बडी त रिसाउँछन्, फल्ना आन्टी पनि कस्तो रिसाउँछ त अन्त भनेर चल्ता है टाइपको गरेर यसलाई हल्कासँग राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन पापलाई हल्का सम्झेको हुन्छ त्यही नै हाम्रो निम्ति पासो हुन्छ। कसरी? तिनवटा कुरा सुन्नुहोस्, बाइबलमा तिनवटा रहस्य चाहिँ जान्नै पर्छ भन्छ। कतिवटा रहस्य भन्नुहोस् त? तिनवटा रहस्य। प्रभु यीशु मसीह तपाईँ र म जस्तै माटोको शरीर लिएर आउनुभयो। प्रभु यीशु मसीहसँग पाप लाप्पा खेल्न आयो, किसिम किसिमको पाप आयो, तर त्यो पाप आउँदा प्रभु यीशु मसीहले चाहिँ प्रत्येक पापलाई पुक्लुक्कै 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 पार्नुभयो, मार्नुभयो, विजय हुनुभयो। तर विजय हुनुभन्दा अगाडि चाहिँ पाप आउँदाखेरि सुन्नुहोस्, पाप आउँदाखेरि चाहिँ उहाँको चाहिँ पापप्रति चाहिँ नियत कस्तो थियो त्यो चाहिँ पहिला पढौँ न, अनि पो हामीले पनि बुझ्न सक्छौँ त। पाप आउँदाखेरि चाहिँ प्रभु यीशु मसीहको नियत चाहिँ, मोटिभ चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ हिब्रू 5 अध्यायको 7 पद पढ्नुहोस्। हिब्रू 5 को 7 पद।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा
हाम्रो जस्तै शरीरमा हुनुभएको दिनहरूमा,
बेसरी कराई कराई,
सुन्नुहोस् है सबजनाले, बेसरी कराई कराई भनेको पल्लो गाउँ के भन्छ चर्किने गरी कराएको होइन, भित्रबाट प्रभु मलाई यस्तो पापदेखि चाहिँ बचाउनुहोस् भनेर भित्रबाट, सुन्नुहोस्, आवाज ननिकालिकन पनि कराउन सकिन्छ है। सुन्नुहोस् है, आवाज ननिकाली पनि कराउन सकिन्छ। भित्रको चिच्याड भनेको कराई कराइकन, बेसरी कराई कराइकन
र आँसु बहाई बहाई
आँसु बहाई बहाई
आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनुभयो।
सक्नुहुनेलाई चढाउनु भयो
अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनाइ भयो।
गर्दा हो। सुन्नुहोस्, अब के यो चाहिँ क्रुसमा मर्न आँटेको बेलामा बचाएको होइन? क्रुसमा त कहाँ बचाउनु भयो त परमेश्वर पिताले? सुन्नुहोस् है ध्यान दिएर, प्रभु यीशु मसीह हामी जस्तै भएर आउनुभयो। पाप अगाडि आउँदाखेरि चाहिँ पितालाई के भन्नुभयो अरे? भित्रबाट कराई कराइकन प्रभु यस्तो पाप चाहिँ, यस्तो पाप गर्नुभन्दा चाहिँ हे पिता बरु मर्नु परोस्, रगत बगाउनु परोस् प्रभु मलाई भनेर आँखाबाट आँसु बगाएर रोइ रोइकन त्यो पाइपसँग फाइट खेल्नुभयो। प्रभुले पनि देख्नुभयो अनि प्रभुले एन्सर दिनुभयो र आत्मिक मृत्यु हुनदेखि बचाउनु भयो। अब विश्वासीको चाहिँ नियत कस्तो हुन्छ भन्दा आन्टी पनि रिसाउँछ, अङ्कल पनि रिसाउँछ, फल्ना पनि रिसाउँछ, अब अलिअलि त चल्छ नि। अनि वचन दिनेले पनि यसो भन्छ, बुढाबुढीमा अगुल्टो पनि नठोसी कहाँ बल्छ भनेपछि बेला बेला फाइट खेल्नु भनेर अनुमति दिएको हो कि होइन भनेर भन्नुहोस् न।
हुँदैन। पाप पापै हो, एक थोपा पनि विषय हो, एक बाल्टी पनि विषय हो। यसो भन्नुपर्छ। हामीले पापलाई म्याक्सिमम कोसिस गर्नुपर्छ। अज्ञानतामा कतिवटा पाप हुन्छ त्यो अर्कै हो, तर हामीले जहाँसम्म चाहिँ पाप गर्नु हुँदैन, जहाँसम्म चाहिँ पाप गर्नु हुँदैन। पहिला कोरिन्थी 15:34 पद पढ्नुहोस्। पहिला कोरिन्थी 15:34 पद पढ्नुहोस्। पाप देख्यो कि त बाँदरले साँप देखे जस्तै गर्नुपर्छ।
धार्मिकताको निम्ति जागी उठ
धार्मिकताको निम्ति जागी उठ,
र पाप नगर, किनकि कतिजनासँग परमेश्वरको ज्ञान छैन।
पाप नगर। हो, यता हेर्नुहोस् त, मैले के भने, पाप देख्यो कि त कस्तो कस्तो चलामला देखाउनुपर्छ अरे? निन्द्रा लागेछ साँच्चै, बाँदरले साँप देखे जस्तो भन्नुहोस् सबजना। बाँदरले साँपलाई के गर्छ तपाईँले देख्नु भएको छैन, मैले त देखेको छु नि। एक दिन एउटा बाँदरले साँप पक्रेछ क्या, अनि साँपको चाहिँ टाउको चाहिँ माथि निस्केछ। अब साँपको टाउको माथि निस्किसकेपछि कम्ती टाउको निस्केको छ, जिब्रो चाहिँ पिलिक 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 निस्किन्छ त साँपको। अनि बाँदरले यस्तो गर्दो रहेछ, त्यो साँप हेर्दो रहेछ कि त्यहाँबाट त्यसलाई हेर्न नसकेर चाहिँ पछाडिपट्टि यस्तो घोटिदिँदो रहेछ त्यसलाई क्या ढुङ्गामा। त्यहाँबाट घोट्यो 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 फेरि यस्तो गर्यो, झत्ता भइसक्यो त्यसको टाउको चाहिँ घोटेर, हो जिब्रो सिब्रो निस्किन छोड्यो, टाउको दुई फ्याक्ला भइसक्यो, दिएको छ दिएको छ, घोटेको घोटेको। बाँदरले त्यसरी साँप मार्छ पक्रिहाल्यो भने। हामी विश्वासीले पनि पाप भनेपछि चाहिँ घोटेर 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 त्यसलाई चाहिँ कसरी मार्ने, हाम्रो त्यस्तो एटेम्प छैन भने चाहिँ पापसँग खेल्न थाल्छ क्रिस्चियन। त्यसले गर्दा मैले अहिले कुन चाहिँ पद पढ्नुभयो हजुर? पाप नगर भन्यो। त्यसले गर्दा हामी चाहिँ खालि एकतर्फी मेसेज मात्रै दिँदैछौँ। प्रभुले हाम्रो पाप क्षमा गर्नुभयो, जीवनको पुस्तकमा नाम लेखिदिनु भयो, कहिल्यै छोड्दिनँ भनेको छ, कहिल्यै त्याग्दिनँ भनेको छ, अब एक दिन आउनुहुन्छ हाम्रा प्रभु भनेपछि एकतर्फी मेसेज भयो नि त। तर बाइबलको मेसेज चाहिँ तिमीले उद्धार मुक्ति पायौ, दोष लाउँदिन, अबदेखि पाप नगर, अबदेखि पाप नगर, अबदेखि पाप नगर भनेको कुरा छ। त्यसले गर्दा तिनवटा रहस्यको कुरा जान्नु पर्यो। पहिलो रहस्य चाहिँ प्रभु यीशु मसीह म जस्तै भएर आएर पापमाथि कसरी विजय पाउनु भयो, त्यसलाई रहस्य भन्छ एउटा। हो के हेर्नुहोस्, आउनुहोस् त तिमोथीको किताबमा तिनवटा रहस्य छ भन्छ। हेर्नुहोस् है, जति घुमाइ फिराइ गरे पनि कुरा त म भरे लास्टमा पापमै पुर्याउँदैछु नि, हो, मेरो मेसेज अरू छैन हो। त्यसले गर्दा यहाँ आउनुहोस् मसँग दोस्रो तिमोथी, ए पहिला तिमोथी 3 अध्यायको पढिदिनुहोस्, यहाँनिर 16 पद पढिदिनुहोस्।
अनि यसमा विवाद छैन।
यसमा विवाद छैन,
भक्तिको रहस्य महान छ।
महान छ।
परमेश्वर शरीरमा प्रकट हुनुभयो,
प्रभु यीशु मसीह शरीरमा आउनुभयो,
आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरूका प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो।
धर्मी ठहरिनुभयो, देखिनुभयो, प्रचारिनुभयो, गरिनुभयो। यसलाई रहस्य भन्छ। हेर्दा हेर्नुहोस्, कतिजना प्रचारकले भनेको सुनेको सुन्नुहोस् है, पापमाथि विजय हुनुपर्छ भन्दाखेरि अब प्रभु त प्रभु हो नि त हो, अन्त हामी जस्तो कहाँ हो, प्रभु त प्रभु हो नि भनिसकेपछि इन्डाइरेक्ट प्रकारले चाहिँ प्रभु शरीरमा आएको होइन, प्रभु चाहिँ स्वर्गदूत जस्तो रूप लिएर आएको, प्रभुले स्वर्गको एटिएम मेसिन चलाउनुहुन्थ्यो भनेको जस्तै हो, होइन। प्रभु यीशु मसीह साँच्चै तपाईँ र म घर जस्तो आउनुभयो, 7जनाको परिवारमा बस्नुभयो, अनि प्रभु यीशु मसीह पास भएर जानुभयो। यो सबै स्टेप पास हुँदै पास हुँदै पास हुँदै जानुभयो। यसलाई रहस्य भन्छ। भन्नु मतलब तिम्रो अगाडि चाहिँ मान्छेले नै दौड दौडेर देखाइदिएको, तिमीलाई एक्सक्युज छैन। तिमीभन्दा अगाडि जाने मान्छे चाहिँ यीशु मसीह हो, 100% मान्छे हो। त्यो त तिमीले यीशु मसीहलाई नमुना बनाउनु, उहाँको पाइलामा टेकेर हिँड्नु भनेको छ कि छैन? एक। अब त्यसो गरेन, प्रभु यीशु मसीहको नियतलाई लिएन भने चाहिँ क्रिस्चियनको जीवनमा अधर्मले काम गरिबस्छ अरे, त्यो चाहिँ रहस्य अरे। फेरि आउनुहोस् त दोस्रो थेसलोनिकी किताबमा, दोस्रो थेसलोनिकी किताब 2 अध्यायको 7 पद पढ्नुहोस्।
किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ।
रहस्यले गरिरहेको छ, रोकिराखेको छ,
आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
नहुन्जेल। भन्नु त प्रभु यीशु मसीह आउँदा प्रभु यीशु मसीहले के भन्नुभयो सुन्नुहोस् है छोटकरीमा। अब म यो सबै लामो मेसेज ट्याप्पै गर्दिनँ, मलाई थाहा छ नि त। अब म्याक्सिमम् म 10 मिनटमा सक्छु लु, 10 मिनट भनेको 10 मिनट मैले चाल पाएँ, लामो हुँदो रहेछ।
अब कतिलाई त जागो एकदम सुन्नु जस्तो लाग्दैछ, कतिजना ढल्न आँटिसके मैले हेर्दैछु हो। त्यसले गर्दाखेरि अब प्रभु यीशु मसीहलाई मैले पक्का पाइला टेकेर हिँड्नुपर्छ भनेर रहस्य बनाएको छैन भने चाहिँ मेरो जीवनमा चाहिँ अधर्मले काम गरिबस्छ। अलिकति ढाँट्ने बानी, अलिकति रिसाउने बानी, अलिकति टाइट स्पट पर्दाखेरि अर्काको निन्दा गर्ने, केही न केही पापले चाहिँ भित्र काम गरिबस्छ, मान्छे चाहिँ चर्च आइरहेको हुन्छ। अनि त्यसलाई मान्छेले लाइटली लिन्छ, हल्का लिन्छ। अधर्मलाई अधर्म गर्नु मात्रै होइन, पालेर राखेको हुन्छ। पालेर राख्नु भन्नु मतलब कसैलाई अर्काको कुरा गर्दा मिठो क्या भोक लागे जस्तो हुन्छ। तपाईँलाई पनि हुँदो होला है, अर्काको कुरा गर्दा के अरे के अरे मलाई पनि भन्न कस्तो नभनेको, मलाई भन्न भोक लागेर क्या खाउँ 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 हुने खालको हामीहरूकोमा पाप हुन्छ। तर कतिजना चाहिँ त्यस्तो कुरा गर्दैछ भने ए कसरी बाँचौँ कसरी बाँचौँ, प्रभु मलाई यो जगबाट निकाल्नुहोस् न, हुन त विश्वासीकै भिड हो, तर म कसरी निस्क्यौँ कसरी निस्क्यौँ भनेर अपराध र पापलाई घृणा गर्ने चाहिँ हेबिट जन्मेको छैन भनेदेखि चाहिँ पाप चाहिँ फेरि मिठो हुन्छ नि, याद छ नि, बाइबल चाहिँ मिठो हुन्छ नि। अर्काको कुरा सुन्न कानले कस्तो रुचाउँछ, पेटले भात खान्छ, कानले अर्काको कुरा सुन्न मन पराउँछ। जति सक्दो छिमेकीमै उतापट्टिको नानी फेल भइदियो र आफ्नो यतापट्टि हब्बे पास भएको चाहिँ साह्रै मनपर्छ नि, फेरि भयङ्कर फेल अरे फेल अरे, ड्रग्स पनि खायो अरे, अँ चिया बना त चिया बना त, के भयो अरे, त्यस्तै त्यस्तै त लाग्दै थियो। अब त्यस्तो चासो हुन्छ हामीहरूको अर्काको कुरा सुन्नु। सुन्नुहोस् है यो कुरा, पापमा मिठास हुन्छ, केही न केही मिठास हुन्छ हो, अर्को लडेको, अर्को बिग्रेको, अर्काको। त्यसले गर्दा उतापट्टि छिमेकी विश्वासीको नानी फर्स्ट डिभिजन भएको हल्ला मान्छेले पुर्याउँदै लाँदैन क्या। हाम्रो चाहिँ छोरा चाहिँ 33 मात्रै पाएछ, उतापट्टिको चाहिँ फर्स्ट भएछ, साह्रै खुसी छु र खबर लिन आएको भन्दैन क्या। जति सक्दो नराम्रो खबर चाहिँ पहिल्यै कालिम्पोङ गान्तोक पुर्याइदिन्छ मान्छेले फर्स्टमा। त्यस्तो त्यसले हामी सुन्नुहोस्, हामीभित्र यति भयङ्कर आदमको सडाप हुन्छ, तपाईँले बाइबल पढेर देख्नुभयो भने मान्छे कुनामा बसेर रुन थाल्छ। भने त मैले म जति नराम्रो, मेरो जस्तो आँखा, मेरो जस्तो विचार, मेरो जस्तो भावना, म जस्तो भित्रको कप्ट्याइ भएको मान्छे को होला? पावलले पनि प्रभुसँग सङ्गति गर्दै जाँदा लास्टमा म जस्तो पापी चाहिँ संसारमा कोही छैन रहेछ भने त्यही कुरालाई डिस्कभर गर्नु, त्यसलाई अनुसन्धान गरेर खोजेर निकाल्नु चाहिँ हाम्रो खास कर्तव्य।